हेलो गाइज, फेबुलो नमस्ते, टसी दिले भन्दै आज फेरि एउटा मेरो नयाँ ब्लगमा है तपाईँहरूलाई सन्चै सुबिस्ता कस्तो हुनुहुन्छ है, सबैजना राम्रै हुन्छ भनेर म एकदम आशा राख्दैछु र म पनि राम्रै छु। र आज चाहिँ के भयो भन्दा आज सब्जी म काटौँ भन्दै थिएँ क्या, आज घरको काम है, सब्जी के के लसुनहरू छिलौँ टक्कै भन्दै थिएँ क्या। भरे चाहिँ मिसेसले चाहिँ फोन यसरी टक्कै चलाउँदै थियो, चार्ज गर्दै थियो हो। चार्ज गरेर निकालौँ भन्दा चाहिँ फोन चाहिँ तपाईँको यस्तो भएछ चाहिँ, यी फोल्डिङ देख्नुभयो फोन, यी हर्बनी जस्तो भएको छ गाइस, हर्बनी जस्तो यी झर्नु आँटेको छ हो यहाँ, यी देख्नु हुँदै होला तपाईँहरूले है। तर फोन चाहिँ चल्दैछ, तपाईँहरूलाई देखाइदिन्छु है। यी फोन चाहिँ स्मुथ छ, मजाले चल्दैछ है। यहाँ छोराको नक्सा पनि छ मजाको, खै आएन रहेछ, चल्दैछ, सबै चल्दैछ। यो ग्यालेरीहरू टाकटुक मजाले है, यी स्मुथ छ। तर यो चाहिँ के हो, त्यसको गम निस्केको गाइस क्या, गम निस्केको है। तपाईँहरूलाई नि यही आग्रह गर्दैछु, बेसी मोबाइल नहेर्नुहोस्। यो त आजै खोल्लेछ खालि, यो गमले छोडेको मात्रै क्या, पड्किहाल्यो भने चाहिँ के हुन्थ्यो। चार्जमा पनि मोबाइल हेर्छ, फोनमा बात माऱ्यो भने आधी घन्टा, आफ्नै फ्यामिलीसँग 1 घन्टा, अन्त तातेर खत्तम हो। एकछिन टिभी हेर न, पिक्चर हेर न भन्दा नि हेर्दैन। आमामामामा, मोबाइल हेरेको हेरेको आँखामा ड्रप लगाइन्जेल भइसक्यो, मोबाइल हेर्नु छोड्दैन, त्यस्तो भएको छ हो। र अब अगाडि बढौँ, सधैँको रुटिन। यी मेरो चाहिँ मैलाहरू, यसको खोस्टा छिल्काहरू टक्कै यसमा हालेर त्यहाँ हाम्रो डस्टबिन छ, डस्टबिनमा हाल्छु, सफा सुग्घर गर्छु हो। यी मेरो पनि त्यस्तै छ फोन त, यी धर्कै धर्का भएको हो, सबै हो। यसले नै एडिटिङ गर्छु, यसले नै सब कुछ गर्छु। मेरो पनि छ यी यस्तो त्यो, यी यहाँ तपाईँले देख्नु हुँदैन होला, यसको यहाँको बटनहरू स्विच अफ के अरे भोल्युम अनहरू केही छैन, र पनि फोन राम्रै चल्दैछ। तर फोन चाहिँ म कम्ती चलाउँछु नि त, यो चाहिँ मेरो हो यी है। यी किरण गोले ब्लग युट्युब च्यानल छ मेरो आफ्नै हो। त्यसले गर्दा गाइज अब यस्तो तपाईँहरूले पनि कम्ती चलाउनुहोस् र टिकाउ बनाउनुहोस्, टिकाउ खपाउनु पर्छ क्या, मिहिनेत गरेर किनेको हुन्छ होइन, खपाउनु पऱ्यो नि त। ल गाइज, ल आज यति नै, आज यति नै होइन, अगाडि बढ्दैछु, फेरि भेट्नेछु हो। कपाल लामो भएर झर्छु हो गाइज, कपालै झरेर हो। अन्त त्यसले गर्दा चाहिँ तपाईँहरूलाई देखाउनु जान्छु के कस्तो हुन्छ आजको आइटम। ल हेर्नुहोस् है कस्तो हुन्छ। काम फिनिस गरेपछि मेरो चाहिँ यस्तो हुन्छ है, तपाईँहरूलाई सधैँ देखाइरहेको टाकटुक रेडी, छिल्का सिसामा हो। एउटा केरा पनि खाएँ गाइस, देख्नुभयो होला हो। फ्रुट चाहिँ मनपर्छ, खान्छु, केरा, आइफल, अम्बक, सुन्तला जे पनि खाइदिन्छु, मनपर्छ गाइस हो, खानुपर्छ फ्रुटहरू चाहिँ गाइस। ल त्यही अब यस्तै हो, काम कुरो हुँदै जान्छ, सर्दै जान्छ। के हो, म त अचम्म लाग्यो, यो 20को नोट पो चल्दैन भन्छ, यस्तो भन्दा कहाँ चल्दैन है, यसो भुइँमा राखिदियो भने त कुद्छ होला नि। फाटेको छैन, के छैन, राम्रै छ, चलिहाल्छ नि। अब चलाउँछु म हो। र अब भेटौँ, के हो डिनर भन्नु, 12:15 भयो पर घडीमा 12:15। अब कति बेला हो, यी लुगा धुँदैछ, लुगा धोइसकेर अब कहिले हो कहिले। ल बादमा भेटौँ, फेरि भेटौँ, आउँदैछु। ल अब खानाको टाइम भयो है। खानाको टाइम त के भयो भन्नु, फेरि मेरो त घडी ऊ माथि छ हो, मेरो घडी यहाँ राखिरहेको छु। 1 बजेछ, आज पनि 1:10 भयो, सधैँको टाइम त्यही हुन्छ हो। अब मेरो पानी चाहिँ यहाँ छ, मेरो पानी यहाँ हो, म यसमा पानी खान्छु। अहिले भात खाइसकेर एउटा यो छ, अघि खानु अगाडि एउटा खाएँ। यो चाहिँ मेरो उब्रेको हिजोको, किनभने म चिकन बेसी मन पर्दैन, एक दुईवटा मात्रै खान्छु हो, त्यसले गर्दा उब्रेको थियो, आज खानु पर्यो भनेर भइरहेको छ हो। ल गाइस, अब यस्तै छ हो, घरमा बसेपछि त्यही हो, खायो बस्यो टिभी हेऱ्यो हुन्छ, बाहिरतिर गयो भने यसो उयो हुन्छ है। अब एक दुई दिनमा फेरि म पनि बाहिर निस्किन्छु होला, काम छ। अब बर्खा पनि लाग्नु आँट्यो, छिटो गएर छिटो आउनुपर्छ है, मेरो सिलगढी जाने काम छ। र त्यसैले म तपाईँहरूलाई आज हाम्रो खानाको रेसिपी देखाएर फेरि अगाडि भेट्ने छु ल। ए खाना चाहिँ बाफै बाफसँग है गाइज। यहाँ चाहिँ फेरि के छ, चिल्ली। ए बाफ आयो बाफ, एकछिनै बाफ पऱ्यो खानाको बाफ। अब आउँदैछ उसको पनि खाना, ऊ पस्किँदैछ भित्र। हाम्रो त त्यहाँ लाइटले केही पनि देख्दैन, खिर्की छ नि त। वेदर चाहिँ आज खतमै छ कालेबुङमा हो, के गर्नु अब त्यस्तै हो कालेबुङको वेदर। अब गरम महिना नराम्रो ए नलागिकनै सकियो, राम्रो गरमै भएन हो। दुई दिन एक दिन चर्को घाम लाग्यो भने त्यहाँबाट फेरि धुम्म पानी हो, त्यही हो। आमामामा आज चाहिँ आत्ता पोल्यो, स्टिलकोमा दिएको रहेछ, के दिएको छ हेर्नुहोस् है। आम्बो बाप्सरी कत्रो माछा, बाफ रे बाफ। लु आज चाहिँ हिर्काइदिने हो नि त फेरि। आज चाहिँ हातले खाइदिनु पऱ्यो गाइस, हातले मजाले हो। आया हो सरी। लु पहिला सुरु के हाल्नु, अब पहिला त्यो चिकनै हाल्नु पऱ्यो नि गाइस है। चिकन नहाली त भएन होला। ल ए चिकन हाल्दैछु है गाइस, चिकन अब यहाँबाट हो। चिकनको ग्रेभी हालौँ न, घुमेर घुमेर के हो भाँडै। यो यसले चलाउनु हुन्छ? अँ
यो मजाले चलाउन, हिजोको बासी हो।
केही हुँदैन। अहिले यहाँ हाम्रो फेरि फ्रिज पनि अहिले उयो भइरहेको छ नि त।
आज त नानाको
अँ अहिले चाहिँ हाम्रो त्यो फ्रिजै के भयो जाम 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 भएको चाहिँ मजाले खोलेर चल्दै थियो कि, त्यसको बादमा फेरि के भयो आफै बिग्रेर नि हो।
हुँदैन।
त्यहाँदेखि चाहिँ अब त्यो पनि फ्रिज फेरि अहिलेको होइन, 10-15 वर्ष बेसी भयो होला, थाहा छैन।
आज त भात त आमामामामा म त निल्नु सक्दिनँ, तिमीले मात्रै सक्ने रहेछौ।
फुर्रै फुर्रै त मेरो त बेस्ट हो नि। लु सब्जी पनि हाल। आमामा एउटाले त फेरि थालमै लिएर आएछ नि त गाइज।
के भएको नदेखाउनु, अर्काले खाएको पनि देखाइबस्छ।
ए के हुन्छ लजाएको, हेर न लजाएको, नदेखाउनु भन्छ, देखाउनु पर्छ नि हौ हाम्रो यस्तो नभन न। लु गाइस अब मैले चाहिँ हात छोडेँ, सक्दिनँ बेसी तातोले, फेरि हेभी तातो नि त हो।
साइड
लु है गाइस तातो तातो अब हानिदिने हो नि त। आम्मामा साँच्चै नै तातो रहेछ
आमामाम भात त
फुर्रै। मेरो चाहिँ फेरि फुर्रो भात चाहिँ बेस्ट हो क्या, उयो सक्दिनँ खानु, के अरे यो के भन्छ त्यसलाई, गिलो भात चाहिँ रिस उठिहाल्छ।
मलाई चाहिँ गिलो गिलो मनपर्छ, निल्नु सक्दिनँ।
गिलो खाने टाइम आउँछ नि बुढेसकालमा, दाँत सात झरेर आइहाल्छ नि होइन। अब दाँत हुइन्जेल त खानु पऱ्यो नि हौ गाइस, कहाँ हो बै। ल है गाइस ल यी खाएँ।
पर पलाउ जस्तो भएछ।
म हरियोमा रातो खोर्सानी चाहिँ दामी लाग्छ, हरियो खोर्सानी भन्दा चाहिँ रातो खोर्सानी क्या। दामी। ऊ खानु चाहिँ बिचारी, म यता हो। गाइस अहिले भेटौँ ल है, अनि फेरि अझै देखाउँछ नि त हो। ल खाइसकेर भेट्छु तपाईँलाई। ल है गाइस म चाहिँ आधी माछा मात्रै खानु सकेँ, यी सक्दैछु, चिल्लो हुँदैछ हो। सबै यहाँ पनि फिनिस भयो, अब हाम्रो पनि फिनिस भयो। दामी खाना आजको।
छाला छ
छैन छाला,
खायौ?
छाला त खाइदिने, माछा छाला मिठो हुन्छ नि होइन। काटी जाटी। काँडा।
यस्तो हुन्छ नि त खाना बेसी मन पर्दैन क्या। मासुमा पो एउटा हड्डी हुन्छ हो, बेसी बेसी दुई खेप गाडो चपायो भने सकिहाल्छ।
दामी खाएँ आज चाहिँ मैले भने जस्तो,
कस्तो भयो अरे
दामी खाएँ आज चाहिँ मैले भने जस्तो।
माछा, कस्तो लगाइदिएको थियो जोजोले, कस्तो ठुल्ठुलो आम्माम ताजा पनि
ठुल्ठुलो ठुल्ठुलो। अस्ति मैले क्या माछा फ्राई गरेको चितुबडाले कसले कुहेको माछालाई यो कुहेको माछा हो, यो खानु हुँदैन भन्नुभएको।
माछा भन्दा चाहिँ यी हड्डी।
मैले फ्राई गरेको कि यो माछा खायो भने फुड पोइजन हुन्छ भन्नुभएको घरमा, यो गन्ध मिठो होइन भनेर फ्राई गर्दैछु यो माछा बासी हो भनेको। त्यहाँदेखि त जोजोले मात्रै ल्याइदिएको माछा डर लाग्दैन खानु, फुड पोइजन हुन्छ भनेर।
दामी।
माछा चाहिँ आफै किन्नु डर लाग्छ नि त, फुड पोइजन हुन्छ नि त है, बासी दिएर पठाउँछ नि त।
मग देऊ त मलाई। राख है माछा बेलुका खाऊ ल, म खाना। माछा चाहिँ त्यति इन्ट्रेस्ट लाग्दैन कि, बरु यो हड्डी छ भने चाहिँ। लु हो गाइस, यस्तो हुन्छ नि, खाँदिनँ खाँदिनँ, खाएपछि चाहिँ चिल्लो
भरे रोटी र आलु चाहिँ खानुपर्छ हल्का
हो। बेलुका चाहिँ आज आलु चच्चरी र रोटी अरे गाइस।
रोटी र
ल अहिले भनिदिइरहेको नि, फेरि बेल्नु चाहिँ पार्टिनु भयो
सुक्खा रोटी र आलु। यो माछा मासुहरू बेसी खानु हुँदैन, यत्रो यत्रो जिउ छ दुईजना, हात खुट्टा हेर्नु न कत्रो कत्रो छ।
ऊ यहाँ सुन्यो, राख न भात योहरू लैजाऊ न पानी
बेसी खायो भने फेरि 80-80 किलो भयो भने, 80-80 किलो भयो भने कसले बोक्छ?
80 किलो भनेर आउँगो यहाँ हो 80 किलो भनेको। आजै खानुहोस् है मेरो त गाइस, खाना खाएर हो। अब टिभी हेर्दैछु, साउथ पिक्चर दामी हो। खाना साउथ पिक्चर हेर्दैछु।
हो त अन्त अहिले के भयो भने मान्छे पनि पाउँदैन यस्तो समात्ने पनि मोटो मोटो भयो भने
लु गाइस अहिले भेटौँ ल। ओ के भन्दैछु देख्यो, आफै यत्रो मोटो छ कि उयो हेर्नु है गाइस, एकछिन है ऊ आफै भाग्यो, आफै यत्रो मोटो छ हो। अन्त मलाई भन्छ, ए सरी मलाई भन्छ गाइस, टक्कै यस्तो मोटो छ हो, अन्त मलाई पो मोटो मोटो भन्छ।
बोक्ने मान्छे पनि पाउँदैन।
म कहाँ मोटो छु गाइस,
छैन हौ, हात्ती मात्रै छौ, हात्ती मात्रै छौ,
बुढी मात्रै छु, मुढी मुढी मात्रै, यस्तो यस्तो मुढी। ल
ये सब क्या देखना पड़ रहा है?
गाइस
किन मोटो हात्ती मात्रै छौ।
अब टेबल पुछ्ने दियो मलाई, अरू केही जान्दिनँ। टेबल पुछ्ने खाएपछि त टेबल पुछ्नु पऱ्यो होला गाइस होइन। मेरो टेबल पुछाइ फेरि अर्कै छ गाइस, एकछिनै कता कता घुम्दैछ। यो मगको पानी अलिकति घोप्टाउनु पऱ्यो नि, मैले पानी मागेको कारण चाहिँ यस्तो हो नि त। यति पानी घोप्टाएपछि चाहिँ यहाँ अब यी मेरो अहिले खान्छु एकछिन यता राखेर टेबल चाहिँ टक्कै पुसिहालौँ गाइस होइन। खाएपछि फेरि काम पनि गर्नु पऱ्यो फेरि।
अलिकति भात दिनु पऱ्यो, परेवाहरू घुम्दैछ।
मलाई पानी पहिले देऊ न, अलिकति पानी खाएको छुइनँ, एकछिनमा खान्छु कि पानी त खासमा, तर यहाँ मलाई उयो भएर नि यो फेरि यसमा पानी छ, म त फेरि यस्तो क्या चिप्लोहरू मनै पर्दैन कि, मगको पछाडि पनि पुसिहाल्छु। ए गाइस काम भनेको चाहिँ चडाक टुडुक तुरिहाल्नुपर्छ, त्यहाँदेखि चाहिँ माम खाएको पनि काम हुन्छ नि त है गाइस। ए झरे ए परेवालाई लाँदैछ, खै देखाउ त, बिचरा परेवालाई पनि दिन्छ नि त उसले।
अलिकति हौ,
अहिले हाम्रो कुकुर छैन हो, कुकुर छैन, त्यस्तै हो, त्यसले गर्दा पानी अलिकति रहेछ हो। ए अलिकति मैला रहेछ, होस् अहिले खान्छु, के पसेछ कुनि। ल गाइस अब एकछिनमा बेनाना हिर्काउनुपर्छ हो। मेरो फोनमा कति बज्यो आज, हामी खानु त ठिक टाइममै खाएको होला नि हो भनेको। आम्मामा 2 बज्न आँटेछ गाइस, 2 बज्न आँटेछ। यो फोन चाहिँ यस्तो गति भएको छ धर्कै धर्का मेरो पनि हेर्नुहोस्।
तुरन्त डिबिटी लिङ्क गर्नुपर्छ र आधार कार्ड लिङ्क।
खोकी लागेर के हो के
के गर्दैन
हो सुन्नुभयो। अब आधार कार्ड डिबिडी लिङ्क के अरे डिबिडी भन्दा पहिला त हाम्रो भिसिआरहरू आउँथ्यो हो।
म त्यो लक्ष्मी भण्डारले मात्रै गर्छ भनेको थियो, को कसको के के आउँछ बेनिफिट तिनीहरूले पो।
ल गाइस अब त्यो पनि आधार कार्ड निकालेर दिइहाल्छु। ल अहिले भेटौँ है, यस्तै छ के हो कसो आज बेलुकासम्म बस्नुहोस् यसमा होइन, बी काँचमा दिनु हुँदैन तातो, यो चिसो मात्रै।
तातो छ त पानी त, त्यसको कहाँ
ल गाइस अहिले भेटौँ। अब सानो घरको सिनेमेटिक हेरिन्छ ल। ल
पानी पर्छ अरे, बस रोकेको त यस्तो डरलाग्दो नहुनु पर्ने भने यसो बाहिर हेर्दा आमा
पानी डरलाग्दो आउँदो रहेछ।
यस्तो डरलाग्दो पानी पर्दो रहेछ कि ऊ पनि हौडीमा झन्डै पनि।
फेरि गाडाङ गुडुङ पनि त पुरा गर्यो।
अन्त ऊ पनि कुनै फेन लिनु जान्छु के भनेर जानु आँटेको थियो, भरे त बस रोकेको बस रोकेको भनिबस्छ हौडीमा।
आम्मा होइन उयो घरभित्रबाट हेरेको नि त बस रोकेको भन्दै।
भरे मैले पखाइ यस्तो डरलाग्दो बस नरोक्नु पर्ने नि, हेरेको त आमामा।
तपाईँले अझै सुनेन त, गाडाङ गुडुङ पुरा गर्यो, सुन्यो त्यहाँ म त भित्र
सुनेको सुने किन म जो जोमा 5 बजीसम्म त त्यहाँ सोफामा बात मार्दै बसेको।
यसो त मजाले निदाइरहेको थिएँ नि भुस हो, म त नि पिक्चर हेर्दै थिएँ।
नानाले त्यो तिमीहरूको लुगा तिमीहरूको लुगा भनेको चाहिँ कानले चाहिँ सुने कि आँखा खोल्नु सकेन।
आमाम यस्तो बबाल पानी परेको नि आज चाहिँ, एकैछिन बेसी पनि परेन हौ,
बाहिर देउताको पानी झाप्ने झन्डै म झन्डै जो जोले त्यो अहिले बगाउला नि, कसले जानु भन्दैछ पानी झरीमा।
आधी घन्टा पऱ्यो होला है, आधी एक घन्टा जस्तै पऱ्यो होला, त्यस्तै कति पऱ्यो मलाई त्यस्तो चाहिँ थाहा छैन। सुत्नुको लागि सुत्ने मान्छेहरूलाई चाहिँ दामी भयो होइन, त्यो मैले चलाएको छैन नि त।
किन हो नो सिग्नल लेखिरहेको छ त ऊ होइन।
आमामामा हुरुक्कै पानी त निस्किनु, सानो हाम्रो पनि मिटिङ थियो, क्यान्सलै भयो पानी बेसी परेर हो। अनि त्यसले गर्दा हुरुक्कै भएको आज पानीले गर्दा यस्तो
ल ल रहेछ।
मैले त नि माछा खाएको हो नि, भ्याउ अहिले माछा आउँदैछ।
फेसबुकभरि छ।
आमा त्यो मेरो माछा जिउँदो रहेछ भुँडीमा।
आम्मो ओ यहाँ युट्युब गर्दैछु म, तिम्रो माछा
भ्याउ अरे कि
यस्तो छ त हो गाइस।
दबाई चाहिँ दबाई खायो,
खाएँ नि, तर पनि त्यो पचेको नै रहेछ खाएर सुतेर।
यसो खाने सुत्छ अन्त के को।
अन्त खाने बित्तिकै हो, खाने बित्तिकै ढल्केको जहिले नै यसो भन्छ कि उहिले। अहिले बेलुका चाहिँ बजार जानु पर्यो, घरि
2000
घरि आधार कार्ड सुन न, उसले यसो भन्छ, घरि आधार कार्ड भन्छ, घरिको पर के अरे त्यो मार्केट नयाँ हाम्रो
तर मेरो खाने बित्तिकै ढल्किने चाहिँ म ढल्किने नै।
विशालमा गएर स्याम्पू किन्नु पऱ्यो भनेको
विशाल मार्टमा जान्छु भन्छ है, पर 10 माइल भन्छ, घर
2000 निकालेको कि 5 5 10 सौ चलिसक्यो,
पैसा निकाल्छ गोजीमा टक्कै हुन्छ, तुराइहाल्छ।
घरमै चलिसक्यो।
आजको डिनर आम्मा हेभी छ त हौ गाइस, हेभी छ त आज त। यी कटिङै कटिङ कटिङ मन परेन होला। यहाँ चाहिँ आलु हो, यो चाहिँ पिस यस्तो पिस काट्नुपर्छ हो, तपाईँहरूलाई देख्नुभयो होला। कटिङमा चाहिँ भ्याउँदैन है गाइस, कटिङमा चाहिँ हल्का मन परेन होला। हेलो गाइस, फेरि आइपुगेँ यहाँ टाउको चिलाउँदै। कपाल मेरो त खै एकदमै लामो पनि भएको कि खै के भएको हो, यस्तो छ, टक्क यसो गरेर खप्पै अडाउनु पर्छ हो गाइस। अस्ति एसआरले गर्दा खत्तम बनायो, सबै डकुमेन्ट्स टक्क अप टु डेट भयो भनेको, फेरि अहिले आधार कार्ड रिन्यू गर्नुपर्छ अरे, कति 10 वर्षमा। यी झमेला होइन यहाँ। यी फेरि आधार कार्ड, छोरोको, मेरो भोट कार्ड हो, फेरि प्यान कार्ड, सबै एड्रेस कुनै के के गर्दा त आमामामा अपडेट चाहिँ अपडेटै दामी हुने रहेछ सब डकुमेन्ट्स, तर झमेला, घरि यो छैन घरि त्यो छैन, यो खोज यो निकाल, घरि कुनै के निकाल हो, के गर्नु, गर्नै पऱ्यो, आफ्नै लागि हो है। पछाडि कहीँ जाँदा पनि सुबिस्ता हुन्छ, केही गर्दा पनि सुबिस्ता हुन्छ भनेर हो नि सरकारले राम्रै गरेको गर्नु चाहिँ, तर घरको मान्छेहरूलाई चाहिँ बबालै हुँदो रहेछ। कुछ हुनुको लागि, कुछ राम्रो हुनुको लागि पहिला नराम्रै हुन्छ भन्छ नि है, त्यस्तै हो यो चाहिँ क्या। तर आज चाहिँ कालेबुङमा डरलाग्दो पानी आयो, यस्तो डरलाग्दो पानी आयो कि मैले फेसबुकमा हेरेको, आम्मा हेब्बी। हाट बजारमा खोला, कुनै कहाँ खोला, मेरो साथीको घरमा पनि, भाइको घरमा पनि पुरै मैला बग्यो अरे, घरभित्रै पस्यो अरे। यहाँ नयाँ ठान्डामा नयाँ स्ट्यान्ड, नोभेल्टी लाइनको नयाँ स्ट्यान्डमा चाहिँ त्यसको तलपट्टि घर छ भाइको, सब घरभरि पस्यो अरे मैला, एकदमै ज्यादा भन्दैछ अहिले मलाई फोन गरेर हो। त्यस्तो हुन्छ, एकखेप पानी पऱ्यो भने कालेबुङमा त खत्तमै बनाउँछ गाइस, खत्तमै। यी हाम्रो नाना पनि आइपुग्यो, अल्छी लागेर एक्लै घुम्दै फिर्दै आउँदै चिया खाँदै। जोजो गयो, जोजो पनि गइसकिसक्यो। लु अब मेरो एउटा काम छ, कहिले काम गर्छु छैन केबल लाइन।
क्यामेरामा बत्ती पनि छैन, के भएको त्यस्तो हुन्छ।
ए।
लु है गाइस, अस्ति प्रेसरको दबाई खाँदैछु। यहाँ गोप्रोबाट ट्रान्सफर हुँदैछ हो, यहाँ जाँदैछ कताको। यो गोप्रोबाट टक्कै ट्रान्सफर हुँदैछ है। यता काम पनि हुँदैछ, यता खाना पनि रेडी हुँदैछ हो। खानाको अगाडि दबाई चाहिँ यसरी हाल्नुपर्छ, 20 थोपा अरे गाइस यसरी। आमा कहिले गन्ती गर्नु, खै देख्दैन पनि त 20 थोपा।
अब आशुलाई फोन गर्छु, यहाँदेखि अब अलिकति अगाडि, अलिक अगाडि उत्रेँ हो। अब यहाँ भित्र पस्नुपर्छ, त्यहाँ अब आशुलाई फोन गर्छु।
ल कि खानाहरू कस्तो, राम्रै खाँदैछस् होइन?
खानाहरू के?
खानाहरू राम्रै खाँदैछस्? आज पैसा हालिदिएको थिएँ।
अँ, राम्रै खान्छु। आज मैले क्यान्टिनमा खाएँ मजाले हो।
अँ। ए, एकजनाले सुरु सुरु दिँदैछ हो, के गर्नु अब? सुरु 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 दिएको दिएको छ। ए, म खाएकै छुइनँ है गाइस, म खुवाउँ भनेको हो। छोरासँग बात मारेँ अब। अब बात मारिसकेर चाहिँ अब म खान्छु हो। अब चाहिँ म खाएँ ल गाइस डिनर। तपाईँहरूको कस्तो के हुन्छ डिनर है? मिठोसँगले बेलुका सबै फ्यामिलीसँग खानुहुँदै होला। हामी पनि दुईजना मात्र खाँदैछु। अन्त आज छोरा छैन हो बाहिर, ठिकै छ। उयो पनि गर्नुपर्छ, प्र्याक्टिस पनि गर्दै गर्नुपर्छ। दामी बनाएको छ त अचार त, प्याजको रहेछ नि त है।